हजुरको शुभ नाम?
मेरो चाहिँ राम थापा हो।
यो ट्याक्सी समितिमा के हुनुहुन्छ हजुर?
ट्याक्सी समितिमा म एउटा पूर्व समितिकोमा चाहिँ अध्यक्ष थिएँ। अहिले हाल चाहिँ तपाईँको चाहिँ आफै स्वरोजगार आफै व्यवसाय छु। हिजोको पनि ती व्यवसायी नै थिएँ, हिजो पनि स्वरोजगार मजदुर नै थिएँ, आज पनि म स्वरोजगार मजदुर नै छु। ट्याक्सी समितिमा पनि म आबद्धै छु।
यो विभागमा अगाडि आएर यहाँहरू धरना दिइराख्नु भएको छ, के को आन्दोलन हो यो, के को धरना हो यो?
यो धरना यो कुनै नौलो कुरा होइन। यो यातायात व्यवस्थापनमा चाहिँ ट्याक्सी व्यवसायप्रति जो राज्यले जुन एउटा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था र जो यातायात क्षेत्रमा पनि ट्याक्सी भनेको एउटा डोर टु डोर सर्भिस गर्ने एम्बुलेन्स हकमा जो कि 70 लाख मान्छेलाई चाहिँ नि दिनरात नभनी एउटा ट्याक्सी चालकले चाहिँ यो खालको चाहिँ एउटा सेवा दिइरहेको कुरामा चाहिँ आजसम्म चाहिँ अन्यायमा चाहिँ सरकारले हाम्रो मागलाई पनि वास्ता नगरिकन, हामीले विभिन्न माग र जायज माग लाग्दा पनि उहाँहरूले वास्ता नगरिदिकन उहाँहरूले चाहिँ हामीलाई जो खालको चाहिँ जुन दृष्टिले हेऱ्यो त्यो नकारात्मक असर चाहिँ जुन जनतामा पर्नु गएर त्यसैको प्रभावले पनि तपाईँको चाहिँ विभिन्न खालको चाहिँ अनलाइनबाट चाहिँ यी मोटरसाइकलहरू, यो प्राइभेट गाडीहरू यो आफ्नै तरिकाले चाहिँ यसरी इलिगल तरिकाले सञ्चालन गरेको हुँदा हामी 10,000 ट्याक्सी चाहिँ जहाँ चाहिँ तपाईँको छरिएर बसेको छ, जो सेवा दिइरहेको छ, यिनलाई चाहिँ ठुलो क्षति पुर्याएको अवस्थामा जो यहाँ आएको छ, जो भाइले पत्रकार साथीले भन्नुभयो कि धरना, यो धरना होइन, यसलाई चाहिँ तपाईँको के भने एउटा चाहिँ सुझाव र जानकारी दिनुको लागि अथवा हामी पीडामा छौँ है भन्नुको लागि आएको हो। यहाँ कुनै आन्दोलन, कुनै त्यस्तो खालको घोषित कुनै केही पनि कार्यक्रम होइन। सरकारले बोलाएको थियो, हाम्रा साथीहरू भित्र गएर चाहिँ आफ्नो केही डिस्कसिङ र त्यहाँ कुनै एउटा चाहिँ मागप्रतिको चाहिँ कुरालाई चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको भन्ने मैले सुनेको छ र गएको पनि छ, मैले देखेको छु। हामी बाहिरै छौँ, कुनै धरना पनि होइन। र चाहिँ मागको विषयमा जाने हो भने जो मोटरसाइकल अनलाइनबाट जो चाहिँ पठाओले सरर जुन पठाओले जुन सेवा दिइरहेछ त्यो चाहिँ एउटा व्यवसाय गर्ने तरिका भएन, त्यो इलिगल भयो। व्यवसाय दुई चक्कालाई हुँदैन भनेर 2069 सालमा क्याबिनेट मन्त्री परिषदको क्याबिनेटको बैठकमै चाहिँ तपाईँको दुई पाङ्ग्रेले चाहिँ सवारी साधन चाहिँ तपाईँको चलाउन पाउँदैन, सार्वजनिक यातायात गर्नु पाउँदैन भनेर निर्णय गरेको कुराहरू थिए। तर त्यसैलाई चाहिँ तपाईँको चाहिँ फलोअप नगरिकन ट्याक्सीको भाडा पनि 7 वर्षदेखि समायोजन नगरिदिकन मूल्यवृद्धि अनुसारको कुनै पनि तपाईँको जीविकोपार्जन गर्नको लागि चाहिँ ट्याक्सी मजदुर र स्वरोजगार स्वयं निजी व्यवसायमाथि पनि सरकारले व्यवस्था नगरिदिएको कारणले गर्दाखेरि लामो समयदेखि यो माग हामीले दिँदै आइरहँदाखेरि यो परिस्थिति अहिले उत्पन्न हुनु सामान्य नै हो र पनि फेरि सरकारले गर्छ भन्ने हामीलाई आशा छ होइन। अहिले हामी दुई तिहाई हामीले नै बनाएको प्रधानमन्त्री हुन्, हामीले बनाएको मन्त्रीहरू हुन्, हामीसँगै ट्याक्सी चलाएको मन्त्रीहरू भएको छन्, उहाँहरूले पनि बुझिराख्नु भएको छ। र हाम्रा साथीहरू जो अहिले आपत र विपदमा जुन परिस्थितिमा रोलमलिएको स्थितिमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो यो माग सम्बोधन गरिदिएर जुन इलिगल तरिकाले जो खालको व्यवसाय गरेको छ आम जनतालाई सुरक्षित हुने गरी त्यो इलिगल व्यवसायलाई पनि लिगलाइज हुने गरी इन्सुरेन्सको व्यवस्था, यात्रुलाई चाहिँ सामाजिक सुरक्षाको व्यवस्था, जो मोटरसाइकलले चाहिँ आफ्नो प्राइभेट निजी भाडा तोकेर सञ्चालन गरिरहेको छ त्यो अन्याय र अत्याचारपूर्ण छ। त्यो सार्वजनिक भाडा निर्णय गर्ने अधिकार भनेको यातायात मन्त्रालय र नापतोल विभाग हो, त्यसले पनि व्यवस्था नगरिएको, त्यो भित्र के विषयवस्तु त्यहाँ केही सरकारको पनि आर्थिक चलखेल छ भन्ने हामीलाई लागेको हुँदा पनि हामी सहेर बसेको छ। र आम जनता तपाईँको मिडियाबाट समाचार सर्वेक्षण सही ढङ्गले जस्तोको तस्तै नै गरिदिनु हुन म अनुरोध पनि गर्दछु। र साथमै जो खालको यो परिस्थितिलाई सामान्य सरकारले नसोचे पनि हुन्छ, किनभने हिजो चाहिँ तपाईँको मोटरसाइकललाई चाहिँ अनलाइनबाट चाहिँ 5 लाख मान्छे चाहिँ सेवा लिएको छ भनेर प्रधानमन्त्री स्वयं आफूले बोल्ने र बन्द गरिदिने भन्ने कुरामा किन बन्द गर्ने भनेर यातायात मन्त्रालयलाई चाहिँ धम्कीपूर्ण दिने प्रधानमन्त्री स्वयं आफै कानुन मिचेर, र अहिले आएर फेरि हामीले अदालतबाट चाहिँ यो प्राइभेट गाडीले चाहिँ तपाईँको टिप गर्नु पाइन्न भन्ने खालको चाहिँ एउटा पत्र आइसकेपछि पत्रको कार्यान्वयन नगर्ने निकायहरू कस्तो खालको निकम्मा र कस्तो खालको अपराधी हुन् भन्ने हामीलाई यस्तो चाहिँ मेसेज गइसक्यो होइन। त्यो भएको कारणले हामीसँग जो आश्रित परिवारहरू छन् 5 लाख, आज यो राम थापाले भनिरहँदाखेरि पूर्व चाहिँ ट्याक्सीका चाहिँ सङ्घर्ष समितिको अध्यक्षको हैसियतमा मैले यहाँ भएका सम्पूर्ण मजदुरहरूका चाहिँ यो पीडामा उभिएर मैले बोल्दाखेरि तपाईँको सामु यो सरकारले यही ढङ्गले यही परिस्थितिमा ट्याक्सीको मागलाई सुनाइ नदिने हो भने हिजोको दिन होइन, आजको दिन यस्तो हो कि हामीसँग जहाँ चाहिँ तपाईँको चाहिँ 5 लाख परिवार आश्रित छन्, त्यो परिवार सर्लगै ल्याएर चाहिँ सिंहदरबार वरिपरि चाहिँ हामी आनन्दसँग चाहिँ धरना बसिन्छ र त्यसलाई धरना भनिन्छ, त्यहाँनिर चाहिँ अमरण अनसन भनिन्छ। त्यसको जिम्मेवारी द्वितीय सरकारले चाँडोभन्दा चाँडो त्यो समस्या आउनु नदियोस् र बचाउनुतिर उहाँहरू लाग्नु पर्यो र उहाँहरूलाई पनि मेरो सन्देश त्यही छ। र चाहिँ यदि मजाक सम्झिने हो, केही पैसाको चलखेलमा चाहिँ अनलाइनलाई नै बढुवा दिएर उनीहरूलाई नै चाहिँ पठाउने हो भने सरकारले धेरै ठुलो क्षति पर्ने खालको चाहिँ एउटा काम गर्दैछ, गल्ती गर्दैछ। एक त मोटरसाइकल बन्द गर्ने बित्तिकै त्यहाँ राजनीति सुरु हुन्छ, मोटरसाइकलवालाहरूले जम्मै सिंहदरबार वरिपरि मोटरसाइकल ल्याएर घेर्छन्। अर्को चालु गर्नु दिए ट्याक्सी ड्राइभरले घेर्छन्। समस्या कहाँ गएर टुङ्गिने त? समस्या यस्तो छ। त्यही भएको कारणले सरकारले बेलैमा हामीले हाम्रो ट्याक्सी मात्रै चल्नुपर्छ भन्ने मेरो दम्म पनि होइन, यो पच्दैन यो कुराहरू। जनतालाई सस्तो जसले बोक्छ त्यसलाई लानु पाउनुपर्छ, तर दुई पाङ्ग्रेले पाउँछ कि पाउँदैन, उसको इन्सुरेन्स छ कि छैन, ऊ लडेर मऱ्यो खुट्टा भाँच्यो कसले तिर्ने? यसका एउटा ट्याक्सी रोडमा गुड्नुको लागि मुठ पहेँलो पाउनु पर्यो, सिलिङमा नम्बर प्लेट हुनु पर्यो, उसका इन्सुरेन्स हुनु पर्यो, ड्राइभरका लाइसेन्स हुनु पर्यो, बिलबुक हुनु पर्यो, रोड पर्मिट हुनु पर्यो, जाँच पास हुनु पर्यो, ट्याक्सी ड्राइभरको मिटर हुनु पर्यो, सिल हुनु पर्यो, यातायातले तोकेको रोड नापेर दिएको भाडामा सञ्चालन हुनु पर्यो। छ नि छैन? तर दुई पाङ्ग्रे कहाँबाट आयो? दुई पाङ्ग्रे, what is this दुई पाङ्ग्रे? दुई पाङ्ग्रे मऱ्यो भने दिँदैन कसैले। म यही मिडियाबाट म राम थापा भन्नु चाहन्छु कि आम सर्वसाधारण मेरा दिदी दाजुबहिनीहरू जहाँबाट हतारमा भनेर चाहिँ तपाईँहरू नचढ्नुहोस् के अरे पठाउमा, लड्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न। तपाईँले बोलाउनु भयो, उसले बेचेर कहाँबाट ल्याएर तिर्छ, उसको इन्सुरेन्स छैन। त्यही भएर तपाईँले न्याय चाहिँ के अरे सामाजिक सुरक्षा दुर्घटनाको बिमा केही पनि पाउनुहुन्न। युट्युब प्रयोग नगर्नुहोस्, के अरे के भन्छ सरी, तपाईँहरू चाहिँ पठाओ प्रयोग नगर्नुहोस्। पठाओ दुर्घटनामा तपाईँले केही पनि पाउनुहुन्न। सार्वजनिक यातायात राज्यले दिएको छ, ट्याक्सीमा आउनुहोस्, चढ्नुहोस्, तपाईँ मिटरमा हिँड्नुहोस्, हामी मिटरमा लगिदिन्छौँ, बाँकी अन्य त हामीसँग डिस्कस हुँदैनौँ। यो सबै चाहिँ उपभोक्तालाई म भन्छु। तर पनि देशप्रति हामी सबैले सोचौँ, व्यवस्थाप्रति चाहिँ कार्यान्वयन गर्नलाई सुशासनको लागू गर्न हामी अगाडि बढौँ। संसारकर्मी, यातायात मजदुर, सडकका मजदुर, जो जसले जे परिश्रम गरेर खानु जानेको छ सबै न्यायोचितको लागि लडौँ। तर कसले चाहिँ कहाँबाट चाहिँ कुन खालको चाहिँ तपाईँको चाहिँ एउटा हामीलाई सिद्धिने खालको चाहिँ योजना प्लान बनाएर ल्याएको छ भने त्यो अन्यायको विरुद्धमा चाहिँ सबैजना एकजुट हुनुपर्छ भन्दै मैले आफ्नो भनाइ भाइ पत्रकार युट्युब साथी माझमा राख्नु भ्याएँ र तपाईँले जुन खालको मसँग यी दुई शब्द राखिदिनु र सम्प्रेषण गरिदिनु तपाईँलाई धेरै धन्यवाद है त।
म सोध्न चाहन्छु, जस्तो तपाईँहरू जसरी जुन तरिकाले सरकारलाई कर तिर्नुहुन्छ, सरकारसित जुन किसिमको तपाईँहरूको सम्झौता भएको छ, तपाईँ सार्वजनिक यातायात भनेर अगाडि बढ्नु भएको छ, यदि दुई पाङ्ग्रेले पनि त्यही सिस्टम लागू गरिदिएर सरकारले स्वीकृत गर्यो भने के गर्ने?
एकदम ओके, नो प्रब्लम। सरकारले दुई पाङ्ग्रेलाई सडकमा गुडाउँदाखेरि त्यो खालको चाहिँ दुर्घटना भएमा इन्सुरेन्सवालाले म दिन्छु 5 लाख, किरा खर्च 50,000, घाइतेलाई 5 लाख भनेर दिन्छ भने त्यो मोटरसाइकल पुरै ट्याङ्कीदेखि लिएर ड्राइभरले ज्याकेट लगाएर हिँड्छ भनेदेखि नो प्रब्लम, भाडा तोकिदिनुहोस्। 1 लिटर तेलले 50 किलोमिटर गाडी कुद्छ, त्यसको जम्मा 5 रुपियाँ किलोमिटर हुनुपर्ने ठाउँमा 1 किलोमिटरमा उहाँहरूले चाहिँ 200 लिइदिन्छ ट्याक्सीले भन्दा बढी। अनि सरकार कहाँ छ? यो पनि हुन्छ कारण त्यो गर्नु सक्नु पऱ्यो नि, सक्नु परेन। सबै कुरा बहस मात्र गरेर हुँदैन। कार्यान्वयन गर्नुको लागि संक्षिप्त ढङ्गले वैज्ञानिक मेकानिजम ढङ्गले ल्याउनु पऱ्यो, जहाँ कि जनताको जनधनको सुरक्षा होस्। हामी ट्याक्सी ड्राइभरको जिम्मेवारी कत्रो छ? ट्याक्सी ड्राइभरको जिम्मा कसले लिने? नरेफाटमा लगेर तपाईँको मनोहरा पुलमा लगेर अहिलेसम्म चाहिँ एकजना चालकको हत्या भयो, 3 वर्ष भयो, अहिलेसम्म त्यो ड्राइभरलाई कसले मार्यो थाहा छैन। राज्यले के क्षतिपूर्ति दियो? यो पनि के राज्य हुन्छ? सबै राज्यलाई कति गाली गर्ने, फेरि म ट्याक्सी ड्राइभरले पनि गाली गर्दा उहाँहरूलाई पनि यो पनि बौलाएछ भन्ला, फेरि माग त पुरा हुने कि नहुने हो। तर पनि गल्ती त गर्यो नि है। तपाईँले भने त ए दुई पाङ्ग्रेलाई सहमति दियो भने के गर्ने भन्दा ओके 50 रुपियाँमा चाहिँ नि कोही जनता 50 रुपियाँमा म चाहिँ तपाईँको चाहिँ नि 10 किलोमिटर जानु चाहन्छ भने ओके नो प्रब्लम लानुहोस् है। तर प्राइभेट सेक्टरले 20% कमिसन सरकारलाई दिएर प्राइभेट सेक्टरको 60,000को मोटरसाइकलले माइलेज उसले 1 किलोमिटरबाट 50 किलोमिटर दिन्छ 1 लिटरले, अनि त्यसले चाहिँ 1 किलोमिटरबाट 200 लिँदाखेरि चाहिँ सरकारले त्यो त अन्यायचितै गरेको हो, त्यो त मिल्दै मिल्दैन। सर्वसाधारण जनतामा म कुरा पुऱ्याइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि ट्याक्सीमा चढ्नुहोस्, सामाजिक सुरक्षा व्यवस्था पनि छ, अगाडि सिलिङ नम्बर पनि छ, ड्राइभरको ज्याकेट पनि लगाएको छ। तपाईँहरूलाई शङ्का लागेमा 103मा पनि फोन गर्नुहोस्, 100मा पनि फोन गर्नुहोस्। तपाईँको भेटाएको सामान पनि दसौँ लाखको सामान लगाएर बुझाएको पनि छ। ट्याक्सी ड्राइभरले चाहिँ सबैको ज्यान दिनका दिन बचाएको छ। एक दिन मात्रै ट्याक्सी चलाएन भने दिनको चाहिँ 500-600 मान्छे त्यतिकै मर्छ नि। हेर्नुहोस्, ट्याक्सी भनेको यस्तो इम्पोर्टेन्ट चिज हो, तर ट्याक्सीलाई नै यस्तो खालको प्रविधि, यसलाई उछिन्ने खालको दुई पाङ्ग्रे ल्याएर यसलाई सञ्चालन गर्नु गलत हो। हेर्नुहोस्, दोहोऱ्याएर यो शब्द कति राखिरहनु, भाइले भने जस्तै जो दुई पाङ्ग्रे ल्याउनु भन्ने कुरामा 50 रुपियाँमा कोही नेपाली जनता मोटरसाइकलको सेवा लिएर 10 किलोमिटर दौडिन्छ भनेदेखि नो प्रब्लम, ल्याउनुहोस्। तर सरकारले भाडा निर्धारण गरेर व्यवस्थापन गर्नु पऱ्यो त्यसलाई पनि। तर यसरी 20% कमिसन खाएर अनलाइनबाट ल्याउनु भएन, यो नै मेरो आपत्ति हो। हेर्नुहोस्,
भनेपछि अब अहिले तपाईँको यो जुन गरिराख्नु भएको छ यो कति दिनदेखि सुरु भएको हो र कहिलेसम्म गर्नुहुन्छ?
यो त तपाईँको 2069 सालदेखि नै ट्याक्सीको भाडा समायोजन गर्नुपर्छ पर्छ पर्छ भन्दै आउँदाखेरि 2070 सालमा आएर चाहिँ सरकारले जम्मा 2 रुपियाँ बढाएर आफ्नो नाकतिर सुझाव सोझो बनाएको है। तेल 7 पल्ट बढ्ने वर्षमा है, तर चाहिँ तेल 7 पल्ट बढ्ने तर एकपल्ट भाडा नबढ्ने। अनि म भन्छु, म एउटा स्टोरी उदाहरण सुनाउँछु। यही मन्त्रालयमा मेरै आन्दोलनको चाहिँ, म आन्दोलनको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेतृत्व कार्य हुँदाखेरि वार्तामा आउँदाखेरि यही मन्त्रालयमा चाहिँ तपाईँको एकजना डिजी हुनुहुन्थ्यो, उहाँसँग हामीले ट्याक्सीको विषयमा सबै कन्भिन्स गरायौँ। उहाँले साँच्चै नै भाडा नै बढाउनु पर्ने रहेछ, ट्याक्सीवालाले भाडा नपुगेकै हो, बढाइदिए त उहाँहरू सबै मिटरमा हिँड्ने रहेछ, तर कारबाहीको हकमा पनि उहाँहरू भोग्नु तयार छ, अन्याय गर्नेलाई, गलत गर्नेलाई, बढी भाडा लिनेलाई, ठगी गर्नेलाई कारबाही हुनुपर्छ भन्ने नै रहेछ। तर चाहिँ यसो बुझ्दाखेरि भाडा बढाउनै पर्छ भनेर उहाँले चाहिँ नि मन्त्रीलाई चाहिँ सिफारिस लिएर चाहिँ ल यो ट्याक्सीको विषयमा चाहिँ अब मुख्य सचिव आफैले बसेर मन्त्रीसित निर्णय गर्नु पर्यो, भाडा नपुगेको हो भनेर उहाँले चाहिँ एउटा चाहिँ माइनेटमा चाहिँ डाटा तयार गरेर लाँदाखेरि 7 दिनमै उहाँको जागिर चट। कस्तो खालको त के हो सरकार, यस्तो पनि हुन्छ? एउटा आफूले राखेको कर्मचारीलाई पनि घुस खान सिकाउने तिनीहरूले। त्यसपछि अर्को डिजी आयो, अर्को डिजी आयो भने त्यही लिएर गएँ मैले, फेरि त्यही कुरो राखेँ। अनि त्यो डिजी भन्नुहुन्छ, हे तेरेका भर्खर सरकार पार्टी हाम्रो सरकारले हामीलाई यहाँ डिजी बनाएर म यत्रो मिहिनेत गरेर 2 करोड खर्च गरेर म विभागको चाहिँ डिजी भएर आएको छु। अब तपाईँहरू ट्याक्सीवाला साथीहरू मैले बुझेको छु तपाईँहरूलाई पनि, मेरै बुढी कोटेश्वरबाट चाहिँ एयरपोर्ट जानलाई चाहिँ तपाईँको 2 किलोमिटरमा 300 रुपियाँ तिर्नुभयो, उहाँले मिटर भन्नुभएको छैन, मैले नै तिरेको छु। अनि तपाईँलाई मिटर किन बढाउनु पर्यो? अहिले तपाईँहरूलाई मिटर बढायो भने त मिडियाले लेखिदिन्छ ट्याक्सीको भाडा बढ्यो भनेर, अनि त्यसपछि सरकारको विरोध हुन्छ, विद्यार्थीले आन्दोलन गर्छ, अनि त्यसपछि डिजी फेरि पशु मन्त्रालयतिर जान्छ। यति त सहयोग गरिदिनु प्लिज, भाडाको कुरा नगर्नुहोस्, अरू कुरा गर्नुहोस्। अरू कुरा मैले के गर्न सहयोग के होला भन्नुहोस्। नक्कली गाडीलाई 2 नम्बरी बनाउनु पऱ्यो भने भन्नुहोस्, सक्कली बनाउनु पऱ्यो भने अरू अरू के के गर्नु पऱ्यो गर्नुहोस्। तपाईँको नाम राम थापा हो, तपाईँलाई के चाहिएको म गर्छु, तर अरू सबैको कुरा लिएर नआउनुहोस्। यस्ता खालको प्रविधि सोच भएको मान्छेहरूले हामीले यसरी वचन लगाए हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि म जहिले पनि मजदुरको पक्षमा, व्यवसायको पक्षमा, आम जनता उपभोक्ताको पक्षमा बोलिरहने मान्छे हुँदाखेरि आज मैले 2 दशक ट्याक्सीको व्यवसाय र स्वरोजगार भयो, 4 लाखभन्दा बढी मान्छे मैले बोकेर ओछार गरिसकेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि यो जुन खालको जुन अहिले चलिरहेको सरकार आफै चाहिँ कमिसनमा बिकाउ भएको कारणले गर्दाखेरि यो समस्या चाहिँ देखा परेको र दुई पाङ्ग्रे चाहिँ तपाईँको व्यवस्थापन नगरिकन त्यसका गाडीका इन्जिनका क्षमता र उसका माइलेज र यसले दिनुपर्ने धर्म जसरी ट्याक्सीको मिटर बाटोको माइलेज नापेर दिएको छ त्यसरी नै त्यसलाई गर्नु पऱ्यो। त्यो गर्दा हामीलाई आपत्ति केही पनि छैन।
हस्, धन्यवाद।
हस्, thank you.